यहाँहरू यी पाँच ठाउँमा रिसाउँदै नरिसाउनुस्। यस्ता ठाउँमा रिसाउनु भयो भने पक्कै पनि यहाँको दिन बढेर होइन कि दिन घटेर जानेछ। हरेक हिसाबले यहाँलाई नकारात्मक प्रभाव पार्नेछ। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। र यहाँहरूले के गर्नु त भन्दा हाम्रो शरीरमा सकारात्मक अथवा नकारात्मक ऊर्जा प्राप्ति गर्नको लागि हामीले ध्यान गर्छौँ अथवा बोलीचालीमा हामीले चाहिँ कन्ट्रोल गर्छौँ, सुन्ने कुरालाई कन्ट्रोल गर्छौँ, हिँड्ने कुरालाई कन्ट्रोल गर्छौँ, खाने कुरालाई कन्ट्रोल गर्छौँ, हरेक कुरालाई कन्ट्रोल गर्छौँ। सबै कुरा कन्ट्रोल गर्ने क्रममा हामीले के गर्नुपर्छ त भन्दा यो नरिसाउने, रिसाउँछौँ हामी, तर नरिसाउने ठाउँ को को हो, के हो त, कुन ठाउँ हो त यो रिसाउनै नहुने ठाउँ के हो त भन्दै गर्दा हामीलाई जिज्ञासा पनि प्राप्त हुन्छ। र यसको लागि के हो त भन्दा शास्त्रले के भन्छ भने यी पाँचवटा ठाउँमा रिसाउने व्यक्ति जुन छ नि, त्यो व्यक्तिको जीवनमा अधोगति लायो भन्ने बुझिन्छ। यहाँहरू पूजा गर्दा रिसाउनु भयो, यदि यहाँहरू पूजा गर्दा रिसाउनु भयो भने यहाँहरूलाई भगवानले अस्वीकार गर्नुहुन्छ। जुन पूजा हजुरले गरेको पूजा त्यो फलदायी हुँदैन र यहाँहरूले पूजा गरेको नगरै हुन्छ, अर्थहीन भएर जानेछ। त्यसै कारणले यहाँहरू पूजा गर्ने ठाउँमा कहिल्यै पनि रिसाउँदै नरिसाउनुहोस्। अर्को कुरा के छ त भन्दा बिहान उठ्ने बित्तिकै यहाँहरू नरिसाउनुहोस्। कसैको बानी हुन्छ बिहान उठ्ने बित्तिकै रिसाउने बानी, अथवा चाहिँ छोराछोरीलाई गाली गर्ने बानी, अथवा नराम्रा शब्द बोल्ने बानी, जस्तै यसरी उठ उसरी उठ यो यो भनेर चाहिँ सराप्ने बानी, त्यो बानी गर्दै नगर्नुहोस्। यदि त्यस्तो गर्नुभयो भने यहाँहरूको जीवनमा सधैँभरि तनाव हुनेछ। बिहान गर्दा दिनभरि यहाँको तनाव त हुने नै भयो। मर्निङ सो the day भन्छ नि, बिहानीले दिन बताउने हो। त्यसै कारणले बिहानी राम्रो भयो भने दिन राम्रो हुनेछ। त्यसै कारणले यहाँहरू बिहान उठ्ने बित्तिकै रिसाउँदै नरिसाउनुहोस्। यसो गर्नुभयो नरिसाउनु, यदि रिसाउनु भयो भने हजुरको दिनभरिको काम बन्दै बन्दैन। र अर्को कुरा के हो त भन्दा यहाँहरू खाना खाँदा पनि नरिसाउनुहोस्। यदि यहाँहरू खाना खाँदा रिसाउनुहुन्छ भने यहाँहरूलाई रोग लाग्यो लाग्यो पक्कै पनि लाग्यो। खाना खाँदा यहाँहरूले त्यो रिस जुन छ त्यसले नकारात्मक भाव प्रकट गरेको हुन्छ, त्यो नकारात्मकता भित्र गएको हुन्छ। त्यो नकारात्मकताको कारणले यहाँको जुन शरीरमा रोग उत्पन्न हुन्छ। त्यसै कारणले यो काम पनि गर्दै नगर्नुहोस्। हजुरहरू सुत्ने बेलामा पनि नरिसाउनुहोस्। यहाँहरू सुत्ने बेलामा रिसाउनु हो भने यसले स्वास्थ्यमा समस्या निम्त्याउने गर्दछ, समस्या निम्त्याउने गर्छ। त्यसै कारणले सुत्ने बेलामा रिसाउँदै नरिसाउनुहोस्। यहाँहरूलाई सुत्ने बेला रिसाउनु भयो भने यहाँको आयु घट्छ, निन्द्रा लाग्दैन, हरेक कुराले चाहिँ बाधा ल्याएको हुन्छ। र यहाँहरू यदि अर्को कुरा कतैबाट फर्कँदै हुनुहुन्छ अथवा पाहुना गएर फर्कँदै हुनुहुन्छ अथवा कहीँबाट फर्कँदै हुनुहुन्छ, घरमा आउनु भएको छ भने घरमा आउने बित्तिकै पनि रिसाउँदै नरिसाउनुहोस्। यदि यहाँहरू घरमा आउने बित्तिकै रिसाउनुहुन्छ भने यहाँको जीवनभरि झै झगडा गृह क्लेश भइरहने गर्दछ। त्यसो हुनाले यसको लागि पनि यहाँहरू रिसाउँदै नरिसाउनुहोस्। भरसक त यहाँहरू जीवनमा नरिसाउनुहोस्। रिसले आफू खान्छ, बुद्धिले अर्को खान्छ भनिन्छ। त्यसै कारणले कहीँ पनि नरिसाउनु, रिसाएको राम्रो होइन। तथापि यहाँहरू रिसाउँदै गर्नुहुन्छ भने अन्य ठाउँमा रिसाउनुहोस्, तर यी ठाउँमा रिसाउनाले यहाँहरूको प्रभाव शून्य भएर जानेछ। यो भिडियो, यो जानकारी कस्तो लाग्यो यहाँहरूले यसलाई यदि ठिक लाग्छ भने लाइक गर्नु, सेयर गर्नु, कमेन्टमा हर हर महादेव लेख्नु, जय श्री कृष्ण लेख्नु अथवा अल्लाहु अकबर लेख्नु, जे लेख्नु यहाँहरूले कम्तीमा पनि भगवानको नाम कमेन्टमा लेख्नु र जिज्ञासा भए जिज्ञासा लेख्नु भन्दै आज यो बसाइबाट म ओझेल पर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।